यो चाहिँ अभिनारायणको दोकान थियो यहाँनिर चाहिँ, त्यो रुखको फेदमा। अनि त्यो बाटो आउँदा अहिले चाहिँ यो बाँध, यो ड्याम कसेको छ, ड्याम चाहिँ थिएन, यहाँ चाहिँ पुरै खाली बाँध थियो। अनि यता देखिरहनु भएको छ यो चाहिँ पुरै तिर्जुकाको बगर, यो बगरको छेउ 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 चाहिँ हामी चाहिँ हिँड्दै आउँथ्यौँ। अनि यो देखिरहनु चाहिँ जति पनि यहाँ काँसघारी के देखाउँदा यता काँसघारी, यो चाहिँ अहिले काँसघारी छ, तर यहाँ चाहिँ सबै सेतै बगर थियो क्या, बाल्लै बालो थियो। अनि हामी चाहिँ आउँदाखेरि यो अभिनारायणको दोकान हुँदै यसरी यो कोसीको नदीको किनारे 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 आएर चाहिँ हामी यता फतेपुर झर्ना चाहिँ यता आएर चाहिँ यहाँ एउटा ठुलो सिमलको रुख छ। हो, यहाँ अहिले चाहिँ यो जुन यहाँ छ यो चाहिँ अहिले नयाँ ड्याम कसेको हो, तर पहिले हामी चाहिँ यसरी गएर किनारे किनारे यसरी गएर त्यो सिमलको रुख हुँदै यसरी फतेपुर झर्थ्यौँ। फतेपुरको बाँध चाहिँ यहाँ देखिरहेको छ यहाँबाट चाहिँ भयो भयो। अघि मैले देखाएको थिएँ होइन, हामीले हिँड्ने बाटो चाहिँ यो हो, यसरी आएर यसरी जान्थ्यौँ, यहाँबाट चाहिँ यसो चढेर यो बाटो लाग्थ्यो भने चाहिँ अहिले चाहिँ यस्तो छ अवस्था। अहिले मान्छे नि हिँड्नु छोडिसक्यो बाटो। ल आउनुहोस् भान्जा यता, मान्छे त हिँड्नु छोडेर हेर न बाटो यस्तो छ है,
जाली बिछाएको थियो नि त मामा होइन?
जाली जाली हो नि यो। यता चाहिँ यसरी हिँड्यौँ हामी बाटो यो। आज हाम्रो भान्जालाई हाइकिङ जतिको भयो यो होइन। हेर्नुहोस्, हेर्नु त बाटो त खोइ कहाँ छ बाटो,
आम्मामा। खोइ बाटो
के छैन, झोर जङ्गलले। आम्मामा ल हिँड्नै नसकिने रहेछ।
अनि यो त बाटै हो।
आम्मामा हामीले पुरानो रोडको बाटो देखाइदिउँ भनेको मेरो दर्शकवृन्दलाई, बाटो त छैन, कहाँबाट जाने यो? यहाँ बाटो त होइन भान्जा, अहिले अजिङ्गर कोब्रा निस्किन्छ भन्ने डर भइसक्यो यहाँ होइन। त्यही पनि आउनुहोस्, जोखिम चाहिँ मोलेकै छु है मैले भान्जा आउनु नै
हेरेर हिँड्नु ऊ होला के अरे खाल्टार होला, खाल्टार छैन।
छैन खाल्डा त यहाँ त, किनभने जाली लगाएको तटबन्ध हो नि त भान्जा, यो तटबन्ध हो। पहिला त नि मान्छे हिँडेर हिँडेर होइन चिल्लो थियो क्या यो त नाङ्गो थियो, यो त केही थिएन, चिल्लो बाटो त मान्छे हिँड्दा हिँड्दा। अब आजकल हिँड्नै त छोड्यो मान्छे। घारी छ पुरा घारी, हेर्नु है। ल आउनुहोस् है, आउनुहोस् है, पछाउने मलाई। आमामा यो सिमलको रुख हेर्दै, सिमलको रुख उहिलेदेखिको अझैसम्म छ यो। अब अहिले त हिँड्ने स्थिति नै रहेनछ दर्शक पनि हेर्नु है यो सिमल। यो सिमलको काँडा छ नि भान्जा, यो सिमलको काँडा पनि सुपारी भनेर खान्थ्यौँ पहिले हामी।
हजुर। ए खान मिल्छ र यो सिमल काँडा?
अँ खान्छौँ नि, खान्थ्यौँ पहिला। कत्रो कत्रो सिमल पो छ यो तल त चाहिँ। अब हेर्नु त यो बाटो कति अब हामी सानोमा त हिँड्यौँ होइन, सानोमा कति भन्नाले लगभग 2060 सालसम्म चाहिँ हिँड्यौँ होला यो बाटो। 2060 सालसम्म चाहिँ यो बाटो हिँड्यौँ। त्यसपछि चाहिँ बन्दै जस्तो भयो। अब गाडी घर घरमा हिँड्यो पुग्यो होइन, अनि रोडको अब सुविधा भयो भनौँ न। अब रोडहरू पुग्यो घर घरमा। अहिले त हेर्नु त, यही हेर्नु त, आमामा, सानो छ त जङ्गल हेर्नु न।
बाटो चाहिँ रहेछ होइन मामा?
अँ यो त यसो कोही त हिँड्दैन भान्जा यस्तोमा हेर्नु न। ल
बाटो चाहिँ रहेछ।
अब यहाँ हेर्नु त अर्को बाटो यहाँ हेर्नु है ल, मूल बाटो। ऊ सुनकोरो रहेछ, सुनकोरो। ऊ उताको सातै गयो भने त कोब्रा पो स्याहाँ गर्दो रहेछ भनेर क्या।
खोइ फेरि रोडमा थियो त।
यहाँ हेर्नु त, कोही बेला चाहिँ यसरी माथि जान्थ्यौँ, तर प्रायः चाहिँ हामी यसरी नै आउँथ्यौँ, यही बाटो यसरी यताबाट छिरेर यसो अभिनारायणको दोकानहरू जान्थ्यौँ, झर्दा यता। यो चाहिँ ऊ पहिले हिँड्ने बाटो। ल हेर्नुहोस् यो फतेपुरको हाम्रो रोड कता गयो गोरो, सुनगोरो हो क्या त्यो।
होला नि त। सुनको हो र?
अँ स्याहा स्याहा गरेर म त कोब्रा भोला भन्छ नि। आउनुहोस् न यहाँ यति धेरै यो शुक्रबार र सोमबार क्या यति भिड हुन्छ यहाँ हिँड्नेको मान्छेको।
हजुर।
यो चाहिँ अलिअलि मान्छे यसो खेतीको लागि हिँड्नु डुल्नुलाई चाहिँ अलिक गर्दैछ कि क्या यो बाटो। र हेर्नु है खुल्ला छ। यसलाई चाहिँ तल्लो आम्बासी भन्छ, यसलाई आम्बासी, तल्लो आम्बासी भन्छ होइन। पहिले चाहिँ ऊ थियो, यो घरहरू छ नि, देखेको घरहरू, यो जति पनि देखेको घरहरू छ नि, योहरू थिएन, छेउछेउमा घर थियो न।
हजुर।
यहाँ पुरा दह थियो भन्छ, यहाँ दह के सिमसार दह थियो।
खानु खानु रहेछ, सरकारको रोकाइ हो।
हाम्रो जति पनि बसातिरको दर्शकहरू हुनुहुन्छ पुरानो पुरानो, उहाँहरूलाई यो बाटो पुरा थाहा छ कस्तो थियो भनेर होइन, भनिराख्नु चाहिँ पर्दैन। तर अब नयाँहरू पिँढीहरूलाई त थाहा छैन यो बाटो सम्बन्धी, त्यही भएर यसो भिडियो बनाइदिएको, पुरानो मान्छेहरूलाई पनि यसो पुरानो याद आओस् भनेर बनाइदिएको मैले चाहिँ खासमा। यो बाटो पनि धेरै हिँड्यो, लगभग 2060 सालसम्म चाहिँ प्रयोगमा आयो यो बाटो, त्यसपछि चाहिँ बन्दै जस्तो भयो। अहिले त प्राय मान्छे शून्य, हिँड्दैन यो बाटो।
मान्छेहरू हिँड्नु छोडेछ नि।
अनि सिमलको रुख, सिमलको रुख हेर्नु, रातो रातो फुल्छ यो फुल्दाखेरि चाहिँ सिमलको। अहिले चाहिँ यहाँनिर खेती गर्न थालेछ हेर्नु भने सबै छ नि, ए खेतहरू छ होइन। तर यहाँनिर पहिले चाहिँ ऊ त्यो पुरा जलकुम्बीहरू थियो नि, ऊ के सिमसार खेत, सिमसार खेत थियो। यो पारी भएको जङ्गल चाहिँ भन्छ सुन्दरपुर भन्छ है, सुन्दरपुर, सुन्दरपुर भन्छ, सुन्दरपुर जङ्गल भन्छ यसलाई चाहिँ, पारी चाहिँ यो यसलाई चाहिँ सुन्दरपुर जङ्गल भन्छ है।
कता गरे मामा? सुन्दरपुर।
ल आउनुहोस्। अहिले यस्तो भयो दर्शक पनि हेर्नुहोस् बाटो फतेहपुरको।
पैतालो यात्रा पहिलाको।
जमाना कहाँबाट कहाँ पुग्यो है भन्छ अहिले होइन, जमाना कहाँबाट कहाँ पुग्यो। जस्तो भएछ के को चोपहरू चाहिँ हेर्नु, ब्लड यो पुसिदिनु एउटा हातले, म त यो क्यामेरा बोकिरहेको छु, हो त्यो पुस्नु के को चोप क्या यो ब्लड जस्तै। हामी मामा भान्जा हिँड्दैछौँ फतेहपुर। खासमा आज मैले चाहिँ भान्जालाई चाहिँ पहिले पहिले हामीले हिँडेको बाटो पनि हिँड्नुहोस् है भनेर देखाउनु चाहिँ मैले यो बाटो लिएको है। हामीले टेम्पोमा झरिवरि होइन त भान्जा, नभए त फतेहपुरसम्म सरर पुगिन्थ्यो टेम्पोमा।
हजुर।
अहिले त यो बर्खामा यस्तो जुत्ता लगाएर हिँड्न पाइन्छ है, त्यो बेला त जुत्ता त हातमा पो
त्यो डुब्दै।
हो नि। त्यो बेला एक त जुत्ता पनि हुँदैन थियो होइन, अर्को कुरा जुत्ता लगाइहाल्यो भने अब हिलो होइन, घुँडा घुँडासम्म हिलो हुन्थ्यो नि त। अनि हातमा जुत्ता, पेन्ट सोह्रो सुर्कायो अनि हिँड्यो गज्याङ गज्याङ हिलोमा। अहिले त हिउँदो न बर्खा जुत्ता लगायो हिँड्यो ढुक्क। अहिले त भन्छ यो बाटो हिँड्दाखेरि त मलेरिया हुने चान्सेस धेरै रहेछ।
किन उसले
बाँसै बाँस हेर्नु मच्छर कति धेरै, बाँसै बाँस है मच्छर। ल हेर्नु है, मच्छरले टोकेर यत्तिकै फोका फोका बनाइसक्यो। अनि डेङ्गु मलेरिया हुने धेरै चान्सेस रहेछ।
बर्खाले पानी जाने।
यो सिमलको रुख छ नि भान्जा, यसो कानुन थाहा छ? सिमलको रुख काट्यो भने जन्म कैद हुन्छ।
त्यस्तो हो र यो
अब यो त एकदम सिमलको रुख त काट्नु पो दिँदैन त सरकारले, जन्म कैद।
यस्तो गाह्रो हुन्छ है यो।
हेर्नु कति ठुलो छ है, सानो छैन यो, यसको कडा छ नियम
यसको यो खास हुने चाहिँ के हो मामा यसको चाहिँ?
सिमलको।
हजुर
खोइ के भन्छ के हुन्छ हौ भान्जा, मलाई पनि थाहा छैन। सलाइको काँटीहरू चाहिँ बनाउँछ भन्ने सुनेको थिएँ मैले होइन। अब यो कुकाठ हो नि त यो, त्यस्तो भन्ने सुनेको थिएँ।
हजुर।
अरू खास एक्ज्याक्टली यही गर्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन, तर यसको कानुन चाहिँ खतरा छ क्या। यहाँ एउटा कुरा चाहिँ धेरै परिवर्तन भएछ भान्जा।
किन?
यहाँ सिसो घारी थियो कि, सिसो चाहिँ टक्क टुक काटेर सकेछ, हेर्नु छैन, खेत बनाएछ हौ यहाँनिर त।
ए खेतको
ए सिसौ त सब ढालेछ त हौ, एउटा दुईवटा राखेको रहेछ, नभए छैन सिसौ। अब फत्तेपुर निस्किन आँट्यो अब चाहिँ।
कुन चरा हो मामा यो?
हजुर
कुन चरा हो?
ए के चरा, कोइली होइन, के चरा हौ यो, के चरा हौ यो? होइन, यो के हो, के चरा रहेछ हौ? अटेरी पो रहेछ त हौ।
बच्चा पो हो क्या मामा? होइन क्या,
उडाउनु त, उडाउनु न,
बच्चा हो मामा,
उडाउनु न,
उड्दैन नि मामा, हेर्नु नि बच्चा हो, ए
के चरा रहेछ नि यो? हो रहेछ, भर्खर उड्नु सिकेको रहेछ नि, भर्खर उड्नु सिकेको रहेछ,
बच्चा हो, ए तल
भर्खर उड्नु सिकेको रहेछ है। ए अहिले त हेर्नु त खेत बनाएछ र यहाँ धान पो रोप्दो रहेछ ल अहिले त यहाँको सिसोघारीमा त। ल अब चाहिँ फत्तेपुरको बाँध निस्किन आँट्यो अब चाहिँ।
पानी पानी पर्ला
पानी परोस्न केही छैन। आमामामा घारी त यो यहाँ हेर्नु है, यहाँ सिमलको रुख अँ कत्रो चापर छ है।
सिमल हो,
लाउनु भन्छ पानी पऱ्यो, छाता पनि छैन।
पात पनि आइपुगेको छ होइन।
अँ ओहो खत्तम भयो त अब। ओ छाता पनि छैन है, बर्बाद भयो, बर्बाद भन्छ। ल आउनुहोस् आउनुहोस् उतानिर।
एडभेन्चर मामा हल्का
अँ छाता चाहिँ भएको भए तर हुन्थ्यो, तर पानी रोक्यो। ल
पानी ठुलो पर्छ नि
अहिले त हेर्नु, पहिले त यो नाङ्गै झार त सब अहिले त मान्छे नहिँडेपछि यस्तो हुन्छ हेर्नु है।
यहीँबाट उता जाने हो मामा फेरि,
यताबाट आउनु न, हामी झर्ने बाटो यही हो क्या। अब यताबाट चाहिँ ल फत्तेपुरको बाटो है दर्शक बहिनी, हामी हिँड्ने यही हो। यो खोरतिर झर्थ्यौँ है।
यहीँ सिँढी तल
पछिबाट यो पुल बनायो। यो पुल नहुँदा भान्जा हामी बर्खामा नि डुङ्गामा नाउमा तर्थ्यौँ क्या।
यहाँबाट पारी।
अँ नाउमा तर्थ्यौँ। अहिले त नाउ यो पुल बनेको छ, पुल। जाउँ ल। फत्तेपुर बजार पनि देखिन्छ यहाँ मजाले यहाँबाट। ल हेर्नुहोस् फत्तेपुर बजार। ल हिँड्नुहोस्, ल छिटो छिटो जाउँ ल, पानी पऱ्यो धेरै, पानी पऱ्यो, छिटो छिटो जाउँ ल। चिप्लो फेरि अब कतिखेर बाढी आउँछ थाहा हुँदैन त। अँ कोही बेला त भान्जा त्यति पानी पनि तरेर जान्थ्यौँ यहाँनिर हामी।
पानी पऱ्यो यहाँनिर।
यो जुधा नदी अहिले त भर्खर बाढी आएर यस्तो भएको रहेछ।
शमशेर
शमशेर, चन्द्र शमशेर, अँ चन्द्र नहर भन्छ यसलाई क्या।
कसले बनाएको? चन्द्र शमशेर। ए त्यही भएर नाम चाहिँ
खै आज मैले भान्जालाई ऐतिहासिक नदीमा पनि ल्याएँ नि।
पर्खिनु त ऊ माथि ऊ अड्केछ हौ तपाईँको यतातिर सेउला छोरी मान्छेहरूको त फुल अड्केछ।
के चन्द्र नहर। यो पुल बनेपछि चाहिँ जे होस् बसा बेल्टारलाई साह्रै सजिलो भयो क्या, रामपुरलाई हिँड्नु डुल्नु।
नत्र त अब
ठुल्ठुलो गाडीहरू त अनि मामा केले टार्थ्यो, टार्थेन होला होइन? वारी वारी
ठुलो गाडी जाँदैन थियो, गाडी नै जाँदैन थियो बर्षामा।
वारी वारी पारी पारी होला होइन?
हिउँदोमा यसो अलिअलि जान्थ्यो होइन कोही कोही बेला, त्यो पनि जाँदैन थियो। पछिबाट पो त जान थालेको। यो त निकै ऐतिहासिक ऊ पो त हो, नेपालको त सायद पहिलो नहर होला भन्छ यता।
यो मामा
यहाँ चाहिँ यस्तो घुमाएको छ हेर्न, कोसी बढ्दो रहेछ है भान्जा, कोसी बढ्दो रहेछ क्या।
हजुर
ए हेर्न है, कोसी बढ्दो रहेछ।
बर्खा लागेको
यहाँ त यति सानो छ, कम्ती ठुलो छ यो,
गहिरो पनि होला है।
गहिरो छ। हेर्न पानी खेलेको नि,
होइन घुमेको हेर्नु होइन
पानी रिङ्गटा लाग्छ हौ। कस्तो पानी परेर खतम भयो क्या भुलभुलेहरू।
के हो मुनिबाट पानी पलाएको त।
होइन त्यो भुलभुले भएको क्या, त्यो घुमेर घुमेर। यस्तो छ बाटो यहाँ। ल पछि यहाँ कस्तो डेन्जर छ है।
यो खोल्दा पनि मामा बन्द पनि गर्दो रहेछ होइन?
अहिले खोलेको छ नि यो।
यहाँबाट हुँदो रहेछ।
यो हेर्नु त उँधो, यी हेर्नु न पानी। ल मैले आज तपाईँहरूलाई देखाइदिएँ। लु जाउँ जाउँ हिँड्नु, पानी पर्यो। त्यो माछा उघाएको क्या, त्यसो माछा पर्छ।
अनि ठुलो घर आउँदा डेन्जर देख्दैन त।
कस्तो डेन्जर हुन्छ नि। ल यही हो भान्जा चन्द्र नहर। ल बुझ्नुभयो त, चन्द्र नहर यही हो, चन्द्र शमशेरले बनाएको।
यो चाहिँ जोपातीले गर्छ क्या मामा।
यहाँ लेखेको छ नि, यहाँ कतै चिनिनु बुझेन अक्षरहरू यहाँ। जाउँ आउनु, पानी परेको आउनु। अनि हामी चाहिँ पहिले यहाँबाट होइन यसरी जान्थ्यौँ। उतानिर चाहिँ ऊ बस्थ्यो क्या, मकै धान किन्ने मान्छे, तोरी किन्ने मान्छे बस्थ्यो। अनि हामी त्यहाँ के के लिएर बेच्थ्यौँ पहिले। अब हामी यताबाट जाउँ ल, यताबाट।